नमस्कार, म हुँ दिपेन भट्टराई। स्वागत गर्छु तपाईहरुलाई विविध जानकारी युट्युब च्यानलमा। आज म यो कोलेस्ट्रोलको बारेमा तपाईहरुलाई बताउँदैछु। कोलेस्ट्रोल या धमनीहरूमा जम्मा भएको वसा, जसले आजको समयमा भयानक रोगको रूप लिएको छ र जसलाई थाहा पाउनको लागि शरीरमा खासै कारणहरू पनि देखा पर्दैनन्, खासै जाने ठुला समस्याहरू पनि देखा झ्याप्प पर्दैनन्, बिस्तारै त्यसले आक्रमण गरिराखेको हुन्छ। वसा जुन जाने हाम्रो शरीरमा नसाहरू, रगत बग्ने नसाहरू हुन्छन् शरीरको प्रत्येक ठाउँमा, ती नसाहरूमा भित्र जाने बोसोको मात्रा भरिँदै जाने, जसले गर्दा बिस्तारै गएर हार्ट एट्याकसम्म आउने सम्भावना हुन्छ र व्यक्तिको मृत्युसम्म हुने गरेको छ। त्यो समस्याहरू हामीले देखिएको छ र त्यसलाई के कसरी घरमै हामीले सजिलै ठिक गर्न सकिन्छ, सामान्य विधिहरू अपनाएर घरमै पाइने सामग्रीहरूलाई उपयोग गरेर हामीले कसरी त्यसबाट हामीले छुटकारा पाउन सकिन्छ भन्ने बारेमा म तपाईँहरूलाई जानकारी। त्यसको लागि सर्वप्रथम एउटा त सबभन्दा एक नम्बर तपाईँहरूले कारण त्यसको बुझ्नुपर्ने हुन्छ। त्यसको कारण के हो त, त्यो हुनुको कारणहरू के हो भन्नु होला भने स्वास्थ्यको लागि हानिकारक भोजनहरू हामीले गरिन्छ। जस्तै तेल, नराम्रो तेलहरू हामीले प्रयोग गरिन्छ। जुन होटलहरूको खाना खाइन्छ त्यसमा एउटै तेललाई पटक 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 त्यो तेल नभ्याइन्जेलीसम्म त्यही तेलमा उमालेका छन्, त्यही तेललाई राखेका छन्, त्यही रहेको तेललाई फेरि त्यही तेललाई भोलिपल्ट अथवा पर्सिपल्ट फेरि प्रयोग, त्यो तेललाई सबैभन्दा पहिला त्याग्नुपर्ने हुन्छ। त्यो तेलले सबभन्दा बढी कोलेस्ट्रोल बढाउने काम गरेको हुन्छ। र घरमै खाना बनाउँदाखेरि पनि जुन हाम्रो घरमा खाना बनाउँदाखेरि दिदीबहिनीहरूले, आमाहरूले त्यो रिफाइन्ड गरेको तेल भनिन्छ, त्यो तेल एकदमै अशुद्ध छ। त्यसलाई त्यो रिफाइन्ड गरेको तेल त प्रयोग गर्नै हुँदैन, डाल्डा प्रयोग गर्नै हुँदैन। शुद्ध तोरीको तेल, शुद्ध जाने सनफ्लावर अथवा यो सूर्यमुखीको तेल हो, त्यस्ता तेलहरूमा मात्रै पकाएको खानाहरूले हामीलाई कोलेस्ट्रोल बढ्न दिँदैन। र धेरै कारणहरू छन् हैन। अब त्यो सबै कुरा भन्न थाल्यो भने भिडियो लामो पनि हुन जान्छ, तपाईँहरूलाई दिक्क पनि लाग्छ, भिडियो बिचमै पज गरेर हिँडिदिनुहुन्छ होला। त्यही भएर अब म तपाईँहरूलाई सर्टकटमा बताउँदैछु, त्यसबाट अम्किने उपाय अथवा त्यसलाई जाने हामीले ठिक गर्ने, निर्मूल गर्ने उपायहरूको बारेमा म तपाईँहरूलाई बताउँछु। समस्या भनेको मोटोपन बढ्नु शरीरमा, खाना शरीरको लागि जाने उपयुक्त हुने जस्तै बोसो भएको खानाहरू र हानिकारक खानाहरू खानु र तनाव लिनु, दिमागमा जतिखेर सुके ती पीर, चिन्ता, तनाव, डर, भय त्यो लिनु र शरीरलाई जाने आवश्यक पर्ने व्यायामहरू, शारीरिक कसरतहरू नगर्नु, यी आदि इत्यादिहरू कारणहरू हुन्। र यसलाई ठिक गर्ने उपायहरू के छन् त भनेर म तपाईँहरूलाई सिकाउँछु। बिहान उठेर आधा लिटर, लगभग आधा लिटर पानीलाई एउटा भाँडोमा राखेर त्यसमा 2 चम्मच धनियाँको गेडा, धनियाँ जुन दानावाला धनियाँ हुन्छ त्यो 2 चम्मच, लगभग चिया चम्मचको 2 चम्मच धनियाँको गेडा राखेर त्यो आधा लिटर पानीलाई लगभग 10 देखि 15 मिनटसम्म मिडियम आगोमा, जुन धेरै चर्को पनि नहोस्, मधुरो आगो पनि नहोस्, मिडियम आगोमा चाहिँ त्यसलाई उमाल्नु होला र उमालेर त्यसलाई चिसो बनाएर त्यो दिनमा 3 पटक, बिहान, बेलुका र के अरे दिउँसो बेलुका गरेर दिनमा 3 पटक पिउने गर्नु भने त्यसले बिस्तारै नराम्रो कोलेस्ट्रोललाई कम गर्दै लान्छ र 1-1.5 महिना पछाडि पूर्ण रूपले कोलेस्ट्रोललाई ठिक गर्ने पनि काम गर्छ। यो भयो एउटा। र अर्को विधि के छ भन्नुहुन्छ भने जुन लौका हाम्रो गाउँघरमा पाइन्छ, लौका तपाईँहरूलाई थाहा छ, लौका जुन तरकारी खाने गरिन्छ लौका, त्यो लौकालाई फ्रेस ताजा लौका लिएर त्यसलाई जाने ग्राइन्डरमा हालेर अथवा मिक्सीमा हालेर त्यसलाई मसिनो गरेर पिसेर त्यस पछाडि त्यसको जुस निकालेर दिनमा एक पटक एक गिलास त्यसको जुस अथवा एक कप त्यसको जुस बिहान बिहान खाली पेट खाने गरियो भनेदेखि त्यसले पनि नराम्रो कोलेस्ट्रोललाई कन्ट्रोल गर्दै लान्छ र कोलेस्ट्रोलको लेभल पनि घटाउँछ 1-1.5 महिनामै। र लौकी चाहिँ एकदम त्यो जुन लौका हामीले जुन प्रयोग गरेको त्यो गुलियो भनौँ न, तितो खाले नहोस्, मिठै खाले होस्, गुलियो त खासै हुँदैन तर एउटा लौका अलि तितो पनि हुनसक्छ, त्यो तितो खाले नहोस्, राम्रो खाले लौका। र अझ अर्को विधि के छ भन्नुहुन्छ भनेदेखि दिनदिनै बिहान आधा गिलास के अरे एक गिलास पानीमा मनतातो पानीमा आधा जति कागतीको रस निचोरेर त्यो पिउने गरियो भने दिनदिनै बिहान एकपटक त्यो पिउने गरियो भनेदेखि त्यसले पनि ब्याड कोलेस्ट्रोललाई कन्ट्रोल गर्दै नर्मल बनाउँदै लान्छ र 1-1.5 महिनाको समय पछाडि कोलेस्ट्रोललाई एकदमै ठिक गर्छ र शरीरमा कोलेस्ट्रोललाई एकदमै मेन्टेन गरेर राख्ने काम गर्छ। र अर्को एउटा विधि तपाईहरुले एकदमै अपनाउनु पर्ने विधि के छ भने दिनकै बिहान उठेर 1 किलोमिटर, लगभग 1 किलोमिटर बढी होस् तर कम नहोस्, 1 किलोमिटर चाहिँ लामा लामा पाइला गरेर हिँड्ने गर्नुपर्ने हुन्छ। लामा लामा पाइला गरेर हिँड्दाखेरि त्यसले शरीरको बढेको कोलेस्ट्रोललाई ठिक गर्दै लान्छ र कोलेस्ट्रोल लेभल पनि मेन्टेन गरेर राख्छ। हस्त मित्रहरू, यी विधिहरू अपनाएर कोलेस्ट्रोललाई आफूले कन्ट्रोल गर्नुहोला र आफ्नो स्वास्थ्यलाई ठिक राख्नुहोला। फेरि अर्को भिडियोमा फेरि भेट्नेछु। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ कन्जुसाइ नगर्नुहोला। तपाईहरुको लाइक, कमेन्ट, सेयरले नै हामीलाई यस्तै यस्तै भिडियोहरू बनाएर तपाईहरुको सामु ल्याउने एनर्जी दिने काम गर्छ। हस्त, फेरि भेट्नेछु। नमस्कार। हजुरहरूको समय शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।